हेलो,
नागपञ्चमी परे पनि साउनको महिनामा दुईटा नाग लिएर आएर पूजा गरेर बाहुनलाई दान दिने, त्यो झन् सर्पदोष
नमस्ते, सम्पूर्णमा नमस्कार। न्यू ब्लगमा हजुरहरूलाई स्वागत छ।
नागदोष हो के हो त्यो?
सर्पदोष।
साथीहरूको यहाँ गफ चलिरहेछ है।
कसरी परेछ क्या त्यस्तो?
खै त्यो के भन अनि के गर्ने?
राम्रोसँग त होइन हुन्छ नि त।
के भएछ अरे?
हाम्रो एकजना नाति छन् भनेले।
अहिले हामी चाहिँ योगा सकेर
बेलपत्र टिप्न जाँदैछौँ।
बेलपत्र लिन जानु लाग्यो।
भोलि यसो दबाई उनीहरूकोमा गएर जान्छु, त्यसो बेलपत्र टिप्न जानु लाग्छ।
पूजा भएको भएर।
कालो त त्यहाँ माथि सानो बुटा छ,
उयो नि छ केही जानु भनेर।
त्यो सानो बुटा छ नि, त्यहाँनिर जानु त उता मुरली। हेलो, यहाँनिर छ र।
होचो छ भने अनि टिप्न सजिलो हुन्छ के अरे।
छ, होचो बुट्टा छ।
बिहानमा हिँड्दै हिँड्दै
त्यो बुट्टा ल्याएर हामी सारा दिनको बहिनी
घुम्दै मर्निङ वाक गर्दै
यो छैन, मेरो त रातो होला छ त। यो पनि ल्याएको थियौँ हामीले चिसापानीबाट
हो नि, हो क्या?
गफ लगाउँदै हिँडिरहेछौँ, हिँड्दैछौँ हामी।
लगेर बारीमा रोप्नु त हुन्थ्यो। गफ लाउँदै हिँड्दै
गर्दै हिँड्दै गफ गर्दै हिँड्दै।
अहिले हामी चाहिँ यहाँ घन्टाघर घन्टाघर साइडमा।
अन्तिम त खुब भिडियो बनाउँदो रहेछ भन्थ्यो पर्छ हेरेको थियो।
ए हो,
युट्युबमा पुरा बाहिर हिँड्ने बित्तिकै सुरु भइजाँदो रहेछ। त्यही भएर त रमाइलो टिम रहेछ है भन्थ्यो हजुर।
भिडियो।
पर्जलले।
मोटरसाइकल जाँदा पनि भिडियो बनाइहाल्ने है, बाहिर निस्केपछि भिडियो सुरु भइहाल्दो रहेछ भन्थ्यो। बनाउनु फोटो खिच्दामै अचम्म झ्याउ मान्ने।
बाबुले। हाम्रो पनि मान्दैन है बाबुहरू पनि।
हाम्रो पनि मान्दैन, रमाएर फोटो खिचाउनु।
सानो अहिले सानो आएको छ नि त।
ए, फोटो खिच्यो भने दसैँमा पोस्ट दिदी खिचिएको थियो।
बरु के अरे सरले खिचिहाल्नुहुन्छ, त्यो दिदी पनि त्यस्तै धेरै फोटो खिच्नु।
मनाउने बेटा
अनि भोलि केही कुरा गरौँ भन्दा त्यहाँ भएपछि दिदीबहिनी आउँछन्, तिजको लागि हामीले केही भन्ने बरु तिजको लागि कार्यक्रम गरौँला भनेको कि।
केही कुरा गर्नु एक दिन बरु पैसा उठान गर्ने
हुन्छ, त्यो गर्ने त्यही कुरा राख्ने क्या साउनको
त्यस कार्यक्रम राखौँ ल।
अब त्यहाँ
सिम्पल सिम्पल
तरकारी।
आएपछि यति कुरा छिर्काएपछि कुरा धेरैजना आउँछ नि त, त्यहाँ सल्लाह गर्छ।
एक दिन राख्नलाई।
हामी बेलपत्र टिप्नलाई।
ओके, अब मोटरले कसरी टिप्ने हो त?
अग्लोमा छ त।
यसरी काटेर फालिदिन्छ नि मान्छे काट्नु अथवा यो
पूजाको भएको भएर दिदीकोमा बेलपत्र लिन आएको है।
मान्छेले सबै रसिलो छ किन हुनु?
मैले त हिजो गेडागुडीको जाबा बनाएको थिएँ, धेरै चाहिन्छ हामीलाई फेरि।
ए फलेछ पछाडि?
रूपा घर छ कि है सरिता?
रूपाकोमा त छ बुटो। खै थाहा छैन फलेको नफलेको, तर बुटो चाहिँ छ। यो अख्तियार भवन हो है।
यो दुइटा फेरि राम्रो भेट्यो है, यो दुइटा राम्रो भेट्यो।
त्यहीँनिर हामीले बेल थियो, बेल टिपेर
कति लग्यो
बेलको पत्ता टिपेर अर्को ठाउँमा फेरि जानु लाग्छौँ। यहाँ छोरे पुगेन र।
यो बाबु कसरी
यो गमला ल्याएको त्यतिको छ।
बाँकी छ।
म त के के तलको तलै छ
माथि एउटा टिनको माटो अनि
मान्छे आउँछन्, हेर्नु हेर्नु, यति मान्छे मुखमा बस्नै पऱ्यो। बिरामी भयो के हो के हो।
हाई
गरेकै भइजाँदो रहेछ कि।
मर्निङ वाकको रमाइलो।
कहाँनिर अर्को बुटो भएको?
के
के रहेछ?
सेतो
फुल लिएर जानु लाग्नु चाहिँ सर्छ यो हाँगो हो।
यस्तो सेतो फुल्दो रहेछ कि यो ओडा ओडा काट्दा
ए लहरा हो,
ऊ सरेन त।
निलो अनि सहिद पार्कमा रातो छ।
लहरा फुल।
यो पनि थरी थरीको फुल हुँदो रहेछ कि यो चाहिँ। त्यो त फुल्यो हेर्नु।
आफै उम्रेको हो कि?
यहाँ आउने
एउटा कार्यालय निलो फुल्या, यो सेतो रहेछ कि।
म त माथि
प्रशासनमा आइए चाहिँ जिल्ला प्रशासन कार्यालयको।
त्यही सानोमा लागे खाएको फेरि।
जिल्ला प्रशासन कार्यालय सुर्खेत जिल्ला पनि भन्नु।
नेपाल सरकार गृह मन्त्रालय।
यहाँको बेर्नाहरू सकिए रहेछ है, छ रहेछ ऊ। ए यहाँ हो, ठुलो रहेछ यहाँको बेल त।
अग्लोमा रहेछ बेलको पत्ता त, कसरी टिप्ने हो त? यो प्रशासनभित्र हो है, जिल्ला प्रशासनको भित्र। टिप्न सकिन्छ? बेल टिप्दाखेरि खै नासपति हो कि के हो यो?
बेल भन्नु बेल भन्नु ल त हामी त नासपाती खान्छौँ।
त्यही पनि पत्ती दिएको
त्यही पनि टिपेर खान लाग्छ नि।
हेलो हेलो भन्दा पनि कोही आएन। पारिजात होइन बुढीहरू मैले गुलियो छ त यो त।
यो त अर्कै रहेछ। मेल भन्छ यसलाई,
मेल।
नासपति जस्तो हुँदो रहेछ होइन, अर्कै हुँदो रहेछ।
पाक्यो भने भित्र कस्तो पटक्क परेको हुन्छ नि, मिठो हुन्छ बस्छ।
मिठो हुन्छ पाक्यो।
ए यो काँचो भएर यस्तो हिँड्दाखेरि बुट्टामा जे जे पाइन्छ।
बाँदर जस्तो हामी मङ्की, हामी मङ्की।
टिप्दै चाख्दै हिँड्दै।
मङ्कीले चाखेर सुत्छ अरे के। यस्तो बुटाबुटी भयो मङ्कीले खान पाउँथ्यो। त्यसो भए मिठो हुन्छ नि।
तर कुन्द्रुकै चच्चरी भुटेर आलु फ्राई गरिन्छ, त्यस्तो मिठो हुँदो रहेछ।
मिठो हुन्छ।
म त त्यसै गरेर खान्थेँ।
लिएर बेलपत्र लिएर
झारो यो।
यो पनि झारो जस्तो लाग्छ।
हामी चाहिँ अब घरतिर जानु लागेको है।
झारो हो।
अँ, काँचै रहेछ। बेलपत्र लिएर अझ फुल पनि हो है। फुल लिएर बेलपत्र लिएर दतिवन लिएर अब हामी घरतिर जाँदैछौँ है।
भेटाएर।
घाँटीमा कस्तो अड्के जस्तो हुँदो रहेछ न। यहाँनिर कस्तो केराहरू फलेछ है, केराहरू।
बेलुका बुटा हेर्नु त कति राम्रो थियो। त्यस्तो राम्रो पठाइदिनु डाँडा भयो त।
बोडी पनि फलेको।
दुईटा बुटा अरू त बाँधेँ।
फेरि एउटा माथि लगाउँला, एउटा ठुलोलाई तल लगाइदिनु भनेको फेरि।
एउटा माथि छैन र बुटा।
छ माथि।
घाम पऱ्यो ठ्याक्क। अब हाम्रो यो सामान लिएर सबै लिएर अब आइसक्यौँ।
सरिता अब आइसक्यो सरिता, छुट्टिने बेला भइसक्यो।
ल बाई बाई।
ल बाई, फेरि भेटौँला। आजको मर्निङ वाक यहीँ समाप्त हुन्छ।
समाप्त गरेको घोषणा गर्दछु।
बाई।
ल बाई बाई।
हेर्नेलाई पनि बाई, खिच्नेलाई पनि बाई।